हेलो हाई नमस्ते साथीहरू, के छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज म तपाईहरुलाई छोटो मिठो भिडियो लिएर आएको छु। भिडियो यस अर्थमा लिएर आएको छु, हामीले अनलाइन मार्फत केही सामानहरू मगाएका थियौँ। त्यो सामान के हो त भन्दाखेरि तपाईहरुले भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ र त्यो सामानलाई हामीले अनबक्सिङ गर्दैछौँ। त्यही अनबक्सिङको भिडियो मैले तपाईको माझमा राखेको छु। जानी नजानी राखेको यो अनबक्सिङ भिडियो छ, सबैले हेरेर माया दिनुहोला र भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। तपाईको माया नै मेरो लागि प्रेरणाको स्रोत बन्नेछ र नयाँ नयाँ भिडियो बनाउनुको लागि एकदमै हौसला मिल्नेछ। अब लागौँ भिडियोतर्फ। फाइनली हाम्रो नुनबाट चाहिँ सामान आइसकेको छ। हामीले एचपीको ल्यापटप मगाएका थियौँ, आएको छ र त्यसलाई हामीले अब ओपन गर्दैछौँ। कस्तो छ के छ हामी भिडियोमा देखाउने नै छौँ, अन्तसम्म हेरेर साथ दिनुहोला। प्याकिङ चाहिँ एकदमै दामी सेफ्टीसँग पठाए जस्तो देखिन्छ होइन, बाहिरको हेर्दाखेरि। अब भित्र चाहिँ कस्तो छ के छ, ट्याक्क एचपीको लोगो आइसक्यो। अब के छ भित्र, माल के छ, माल हामी माल हेर्दैछौँ साथीहरू, माल कस्तो छ भित्र। वाउ, दामी दामी छ, दामी। अब हामी माल हेर्दैछौँ, माल कस्तो छ। वाउ, प्याकिङ चाहिँ दामी छ है। अब यो के के छ भन्दाखेरि सँगसँगै यो चार्जर आएको रहेछ होइन, अनि यो केबलहरू दिएको छ, यो ल्यापटपको वारेन्टी कार्डहरू पनि आएको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो डाटा केबलहरू हो। अब फाइनल्ली वाउ, बबाल सेफ्टीमा दिएको छ होइन, दामी छ जे होस्। यहाँ चाहिँ अब यो साउदी अरेबियामा भएर यो अरबिक र इङ्ग्लिसमा चाहिँ यो किबोर्डमा राखिदिएको छ होइन। अब हामीले इङ्ग्लिस पनि टाइप गर्न सक्दैनौँ, अब साउदी अरब भएको कारणले, अरबिक कन्ट्री भएको कारणले यो अरबिकमा पनि छ। अब फाइनल्ली हामी ल्यापटपलाई ओपन गर्दैछौँ। अब केबल लगाएर टक्क होइन ल्यापटप चाहिँ ओपन गर्ने कार्यक्रम भइरहेको छ होइन। जस हेर्दाखेरि यो ल्यापटप चाहिँ वाउ नै छ यार, दामी छ। साथीहरू सबैजना एक्साइटेड भएको अवस्था छ होइन, दामी छ, किबोर्डहरू पनि बबाल छ। ल्यापटप ओपन हुँदैछ होइन। अब यो नयाँ ल्यापटप भएको कारणले अब धेरै सिस्टमहरू पनि हुन्छ यहाँ, त्यसलाई सेटअप गर्नुपर्ने हुन्छ। तर दामी छ यार, किबोर्डहरू बबाल देखिन्छ होइन। एचपीको लोगो आइसकेको छ होइन डिस्प्लेमा, स्क्रिनमा। ला दामी, स्क्रिन पनि दामी छ। 15.6 इन्चको डिस्प्ले हो। वाउ, डिस्प्ले पनि दामी छ यार। टच रेस्पोन्स कतिको दामी छ, ठिक छ होइन, स्मुथ छ एकदम।
स्मुथ छ।
अब एक्सपिरियन्स हुँदैछ, नयाँ एक्सपिरियन्स ल्यापटपको। केटाहरू हेर्नको लागि एक्साइटेड छन् सबैजना होइन। म पनि यतातिर भिडियो दिइरहेको छु, हाम्रो साथीहरू सबैजना टक्क लाएर। अब त्यही हो। ओके, तपाईँहरूले भिडियो हेरिसक्नुभयो होला र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। आजको भिडियो जानी नजानी केही अनबक्सिङ भनौँ या अरू केही भनौँ बनाउने कोसिस गऱ्यौँ, तपाईँले हेरेर माया दिनुहोला।
किनभने यो अनलाइन मार्फत मगाएको ल्यापटप थियो र हजुरहरूलाई यो कुरा सेयर गर्न मन लाग्यो, त्यही भएर हजुरहरू सामु यो भिडियो बनाएको हुँ। साथीहरू सबैले माया गरेर साथ दिनुहोला। ल्यापटप तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्छु र अन्य भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। Okay, bye bye.